नमस्कार, म बलराम प्रजापति, जरोकिलो अभियानका अभियन्ता तथा सहृदयता समाज नेपालको सदस्य। सहृदयता समाज नेपाल मूलतः सहृदयता कायम गर्नको लागि संस्थापित संस्था हो। यो जिल्ला प्रशासन कार्यालय भक्तपुरमा 2073 सालमा गैर नाफामूलक संस्थाको रूपमा दर्ता भएको एउटा वैधानिक संस्था हो। सहृदयता भन्नाले विभिन्न व्यक्तिहरूबीच भावनात्मक समन्वय सामञ्जस्यबाट एकत्व स्थापना हुनु हो, समान हृदय हुनु। सहृदयताको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि विश्वभरिमा मतलब मानव जातिमा विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न रङ्ग, विभिन्न वेशभूषा, रीतिथिति, संस्कृतिका मान्छेहरू बसोबास गर्दछन्। नेपालकै उदाहरण लिउँ। नेपालमा 100 बढी भाषा बोलिन्छ, विभिन्न जात जातिका मान्छेहरू बस्छन्, विभिन्न रङ्गका, विभिन्न वर्णका मान्छेहरू बस्छन्। तर युगौँदेखि नेपालमा सहृदयता कायम थियो। सँगै बस्ने, सँगै हुर्कने हाम्रो संस्कार कायम थियो। हामी युगौँदेखि सँगै बसेको उदाहरण के त भन्दाखेरि हामीसँग युगौँदेखिको विविधता अद्यापि कायम छ। तर हालसालैको दिनमा आएर हाम्रो मौलिक प्रतिमान प्रतिकूल सोच चिन्तन धाराहरू हाबी हुँदाखेरि नेपालमा पनि सहृदयता सङ्कटमा पर्न लागेको हो कि भन्ने आशंकाहरू बढ्न थालेको छ। विभिन्न जात जातिबीच फाटो ल्याउने, विभिन्न जात जातिबीच आपसी अन्तर्द्वन्द्व गराउने र पराई प्रतिमान अनुसार नेपालको परिस्थितिलाई व्याख्या गर्ने काम भइरहेको छ। जस्तो कि युरोपियन मत अनुसार अहिले विद्यमान प्रतिमान के छ त भन्दाखेरि उनीहरू कुनै निश्चित वर्ग, कुनै निश्चित जातिको आधारमा राष्ट्रियताको परिभाषा गर्छन्। त्यसैगरी नाफाको लागि जे पनि गर्ने एउटा पुँजीवादी सोच हाबी छ भने अर्कोतर्फ त्यसको विरुद्ध भनेर घृणा तथा सङ्घर्षलाई मूलमा राखेर आफ्नो मत तथा विचारधारा अगाडि बढाउने समूह पनि युरोपबाटै जन्मेको हो। र अब विश्वभरिका मौलिक तथा रैथाने विभिन्न सोच पद्धति चिन्तन धाराहरूलाई उछिन्दै तथा उखेल्दै पश्चिमा पद्धतिले आफूलाई निर्विकल्प साबित गर्न खोजिरहेका छन्। हामी ती सहृदयताका असहिष्णु, मतलब सहृदयता प्रतिकूल, असहिष्णु कम्युनिस्ट तथा पुँजीवादी कित्ताका मान्छेहरूलाई सारमा कपु भनेर भन्छौँ र त्यो कपु को सिन्डिकेटलाई जुन चाहिँ पुँजीवाद र कम्युनिस्ट भन्दा बाहिर या पुँजीवाद र कम्युनिस्टको घालमेलबाट चाहिँ उत्पन्न जुन चाहिँ समाजवादको व्याख्याताहरू छन्, हो उनीहरूको समूह, उनीहरूको पद्धतिलाई सारमा हामी कपुतन्त्र भनेर परिभाषा गर्छौँ। र उनीहरू सहृदयताका प्रतिकूल कसरी हुन् त भनेर मैले अघि नै पनि भने कि एउटा विचारधाराले कुनै एक नस्ल, जाति, प्रजातिलाई उत्थान गर्ने र त्यसैको आधारमा राष्ट्रियता को परिभाषा गर्ने उनीहरूले त्यो चिन्तन धाराको विकास गरेका छन् एकातर्फ भने नाफाको लागि जे पनि गर्ने, निर्ममतापूर्वक नाफाखोर हुने जुन पुँजीवादी व्यवस्था सँगसँगै वर्ग सङ्घर्षको नाममा घृणालाई मलजल गरिकन घृणाकै आधारमा समाजलाई भत्काउने र नयाँ समाज, विद्यमान समाजलाई भत्काउने र अर्को स्थापना गर्ने परिकल्पना गर्ने जुन चिन्तन पद्धति छ, हो त्यसको विकल्पमा अहिले त्यसको विकल्प पहिलेदेखि नै थियो, जुन विकल्प खोजी भएको थिएन र अहिले आएर पूर्वीय चिन्तन धाराको खोज अनुसन्धान तथा दशकौंको तपस्यापछि आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीले एउटा नयाँ प्रतिमानको परिकल्पना गर्नुभएको छ। त्यसमा गुरुले नयाँ सिद्धान्त, नयाँ पद्धति, नयाँ प्रतिमानको परिकल्पना गर्नुभएको छ। समग्रमा सारमा त्यो प्रतिमानलाई सहृदयता भन्ने एउटा शब्दले बोकेको छ। हामी समाजतन्त्र, राज्य संरचना या भनौँ राजनीति तन्त्र, त्यसमा सहृदयताको कुरा गर्छौँ। सहृदयताको सूत्रको रूपमा आदरणीय गुरु निर्मलमणि अधिकारी तथा गोविन्द शरण उपाध्यायको सहलेखनमा राज्य राष्ट्र नामक एउटा सूत्र ग्रन्थ प्रकाशित भइसकेको छ। त्यसै गरी हामीले अर्थतन्त्रको हाम्रो मौलिक पद्धति सहृदयता अर्थतन्त्रमा पनि गुरुवर्गहरूले अध्ययनहरू गरिराख्नु भएको छ। हाम्रो आफ्नै मौलिक शिक्षा पद्धति छ जसले मान्छेलाई नाफाखोर मात्र हुन सिकाउँदैन, जसले मान्छेलाई घृणा होइन सहृदयता सिकाओस्, त्यस खालको एउटा शिक्षा पद्धति जुन हाम्रो वैदिक कालदेखि व्यवस्था थियो त्यसको खोज अनुसन्धान गर्ने। जस्तो कि तपाईँले याद गर्न सक्नुहुन्छ, अहिलेको जुन प्लेटोको शिक्षा पद्धति छ त्यसले एउटा शकुनीले दुर्योधन कसरी बनाउने भन्ने खालको शिक्षा दिन सक्छ, तर एउटा द्रोणाचार्यले अर्जुन कसरी बनाउँछ त, या भनौँ युधिष्ठिर कसरी बनाउँछ त भन्ने चिन्तन गर्न सक्दैन। त्यस खालको चिन्तन धारालाई मूलधारमा ल्याउन, सहृदयताको चिन्तनलाई अगाडि बढाउन, देशमा व्याप्त जुन सङ्क्रमण छ त्यसलाई सुखमय वातावरणमा परिवर्तन गर्नको लागि जुन सहृदयताको विमर्श अत्यावश्यक छ, जुन नेपाली नेपाली बीचको एकत्व अत्यावश्यक छ, त्यसलाई पुनर्जागृत गर्दै, त्यसलाई स्थापित गर्दै सहृदयताको मर्म त्यो जुन त्यो राजनीति शास्त्रमा होस्, राजनीति तन्त्रमा होस्, त्यो समाजतन्त्रमा होस्, त्यो शिक्षातन्त्रमा होस्, त्यो अर्थतन्त्रमा होस्, ती सबै क्षेत्रमा सहृदयतालाई कायम गर्न यस संस्था कटिबद्ध छ। सहृदयताको जुन मर्म छ, यसले नेपालको विद्यमान समस्यालाई समाधान गरी नेपाललाई विकसित तथा अग्रणी बनाउनुका साथसाथै सम्पूर्ण विश्वलाई सुखमय बनाउन तथा सम्पूर्ण विश्वका जनसमुदायलाई कल्याण गर्ने एउटा उद्देश्य लिएको छ। यस उद्देश्यमा हामी सम्पूर्ण सहृदयी मित्र, सहृदयजनले हातमा हात मिलाइकन, हातेमालो गरिकन अगाडि बढौँ। स्वागत छ सहृदयताको यस अभियानमा। धन्यवाद। नमस्कार।